त्यो 84को तयारी त हामीसँग छ, किन छैन तपाईँले भन्नै पर्छ। किन भन्दाखेरि यो देश अहिलेसम्म नेतृत्व गर्नेहरूले यो देश बनाउन सकेन। हामीलाई अहिले अस्ति मैले धेरैचोटि भनिसकेको छु, अहिले 24 अर्ब 33 अर्ब ऋणमा हामी छौँ। प्रत्येक नेपाली जनताको टाउको टाउकोमा चाहिँ 83,000 ऋण छ। आन्दोलनको यो हाम्रो मुद्दाको चाहिँ एउटा रेस्पोन्स भएको हुनाले आज हामी धेरै बोल्ने पक्षमा छैनौँ कि आज हाम्रो धेरै साथीहरू यो धरना कार्यक्रममा सहभागी हुने साथीहरू सुनसरीको इनरमा पुगिसक्नु भएको छ। आन्दोलनलाई होइन, यो धरानलाई नै जातीय द्वन्द्वमा लानको लागि केही तत्त्वहरू क्रियाशील त छन् अहिले पनि, तर त्यो क्रियाशील तत्त्वहरूलाई जो जातीय द्वन्द्वमा लान खोज्ने तत्त्वहरूलाई रोक्नको लागि चाहिँ यो धरना कार्यक्रम हो। यो कार्यक्रमले चाहिँ धरानले शान्त बनाउनको लागि, मिलेर बसेको धरानलाई सदाबहार मिलाउनको लागि यो धरना कार्यक्रम हो हाम्रो। तर
चाहिँ मेयर हर्क साम्पाङको पक्षको मान्छे पनि भन्छ।
होइन, हाम्रो मेयर पक्षको पनि होइन, हामी सिङ्गो धराने जनताको पक्ष हो, सिङ्गो नेपाली जनताको पक्ष हो र यो धरानले बनाऊ भन्ने पक्ष हो, सिङ्गो यो देशले बनाऊ भन्ने पक्षधर हो। त्यसले
सम्भवतः रिहा कहिलेसम्ममा हुने?
अहिले होइन, यो यतिसम्म नभनौँ होइन, यो अब मिडियामा यसलाई अब किन प्रचार गर्ने, तर हाम्रो मान्छेले छिटै रिहाई भन्ने आएको हुनाले नै हामीले चाहिँ यसलाई चाहिँ अलिकति छोटो मिठो बनाएका छौँ। समन्वय म
आज हामी 15औं दिनमा हामी आज यो उपस्थितिमा हामी शान्तिपूर्ण हाम्रो यो कार्यक्रम रहेको छ र आजको हाम्रो कोण सभा पनि अब केही मिनटमै नै हामी समापन गर्न गइरहेछौँ र बाँकी कुरा यो हाम्रो शान्तिपूर्ण समापन कार्यक्रम किन चाँडै र छिटै हुँदैछ भन्ने कुरा हाम्रो आदरणीय हाम्रो युवा नेता जन्टरलाल विशले यो स्पष्ट गर्दै यो कोण सभालाई विसर्जन गरिदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दै यो माइक हाम्रो आदरणीय युवा नेता जन्टरलाल विशलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। जन्टरलाल विश।
धन्यवाद छ प्रसाद राईज्यू। र यो घाम पनि नभनी पानी पनि नभनी यो हाम्रो धरना कार्यक्रममा आज 15औं दिनमा पनि पाल्नुहुने तमाम धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र यो धरना कार्यक्रम किन कसरी के को लागि भनेर जो हाम्रो कुराहरूलाई विषयहरूलाई सम्प्रेषण गरिरहनुहुने हाम्रो पत्रकार महोदयहरू र उपस्थित सम्पूर्णमा हाम्रो यो धरना कार्यक्रमका आयोजक समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय धरान। आज हामी एग्रेसिभ रूपमा बोल्ने पक्षमा छैनौँ। हामीले हुन त हिजो यही कोण सभाबाट केही सृजनात्मक नयाँ किसिमका आन्दोलनहरू गर्ने भनेर घोषणा गरेका थियौँ, तर हिजो हामी यो हाम्रो हिजोको कोण सभाको स्थगन पछाडि हाम्रो प्रशासनबाट नयाँ ढङ्गले सही ढङ्गले र राम्रै किसिमले उहाँहरूबाट चाहिँ एउटा रेस्पोन्स भएको हुनाले, अर्थात् हाम्रो यो धरना कार्यक्रमको, हाम्रो यो आन्दोलनको, यो हाम्रो मुद्दाको चाहिँ एउटा रेस्पोन्स भएको हुनाले आज हामी धेरै बोल्ने पक्षमा छैनौँ कि आज हाम्रो धेरै साथीहरू यो धरना कार्यक्रममा सहभागी हुने साथीहरू सुनसरीको इनरमा पुगिसक्नु भएको छ। उहाँहरूले जिल्ला प्रशासनसँग, जिल्ला प्रहरी कार्यालयसँग उहाँहरूले सहजीकरण गरिरहनु भएको छ र हाम्रो साथीहरू छिट्टै रिहाई हुने भन्ने हामी समक्ष सूचना सम्प्रेषण भएको हुँदा र प्रशासनका जिम्मेवार, अब नाम नतोकौँ, जिम्मेवार व्यक्तित्वहरू जिम्मेवार ठाउँबाट हामीले एउटा आश्वासन प्रदान भएको हुँदा हामीले आज यो हाम्रो यो धरना कार्यक्रमलाई लामो समयसम्म र धेरै वक्ताहरूले आज हामीले बोल्न दिएनौँ। तर पनि हाम्रो यो आजको यो धरना कार्यक्रम स्थगन मात्र हुन्छ, तर भोलि हामी 3 बजे फेरि पनि यही भानुचोकमा हामी उपस्थित हुनेछौँ। किन उपस्थित हुन्छौँ भन्दाखेरि जबसम्म हाम्रो कार्यकर्ताहरू यहीँ हुँदैनन्, हाम्रो साथीहरू निस्कँदैनन्, त्यहाँसम्म हाम्रो धरना कार्यक्रम त फेरि रहि नै रहनेछ नि त। मात्र के हो भन्दाखेरि हामीले घोषित आन्दोलनको कार्यक्रमहरू गरेका थियौँ, त्यो कार्यक्रमहरूलाई यो सहजीकरण भएको हुँदा हामीले त्यसलाई स्थगन गरेको हो। तर स्थगन मात्र गरेको हो, फेरि अन्त्य गरिसकेको चाहिँ होइन। किन भन्दाखेरि अब स्थगन गर्नुपर्ने स्थितिहरू पनि आउँछ। आन्दोलनको धेरै स्वरूपहरू हुन्छ, त्यो भित्र धेरै कूटनीतिका कुराहरू हुन्छ, रणनीतिका कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब प्रशासनले नै अब राम्रैसँगले हामीले फेरि समन्वय गरिराखेको खण्डमा अवस्थामा हामीले फेरि पनि घोषित कार्यक्रमलाई अगाडि बढाउँदाखेरि उहाँहरूप्रति फेरि अन्याय हुन जान्छ। त्यसले गर्दा हामी समन्वय गरेरै हामी जाउँ भन्ने हो। आखिरी हाम्रो मुद्दा, हाम्रो आवाजहरू त छँदैछ। यो सडक, यो कोण सभा अर्थात् यो स्थल त तपाईँ हाम्रो हो। आज 15 दिनसम्म पनि हामी बसिराखेकै छौँ। त्यसले गर्दाखेरि आज म धेरै बोल्ने पक्षमा छुइनँ, हामी धेरै बोल्ने पक्षमा छैनौँ। आयोजक समिति अर्थात् यहाँ सहभागी सबै साथीहरू, हाम्रो मान्छेहरू यति मात्र तपाईँहरूले भन्छौँ, सबै कुराहरू पनि फेरि हामी बोल्न मिल्दैन यो सार्वजनिक ठाउँमा। मात्र म के भन्छु भन्दाखेरि हाम्रो मान्छेहरू छिटै रिहाई हुँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज हामी धेरै बोलेनौँ, तर भोलि 3 बजे चाहिँ जसरी भए पनि हामी यो ठाउँमा उभिने नै छौँ र सबै धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू हामी यो प्राङ्गणमा भोलि 3 बजे उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको यो हाम्रो धरना कार्यक्रम यहीँ स्थगित हुन्छ। धन्यवाद। जय पहिचान, जय धरान। रिहाई हुनु पर्यो। त्यस पछाडि त्यो पाटोमा हामी संवाद सहकार्य गरेर होइन छलफलबाट त्यसलाई टुङ्ग्याउने भनेर मैले त पटक पटक कुरा राखिरहेको छु। यो ठुलो कुरो होइन, हरेक समस्याले समाधान दिन सकिन्छ, तर समस्या दिनको लागि चाहिँ संवाद गर्ने या मध्यस्थता गर्ने कोही न कोही चाहिन्छ नि त। त्यसले गर्दा त्यो मध्यस्थता गरेर एउटा संवाद छलफलबाट त्यो कुराले टुङ्ग्याउन सकिन्छ भन्ने हो। हरेक समस्याको समाधान दिन सकिन्छ, तर समाधानको पाटो के हो भन्दाखेरि एउटा मध्यस्थकर्ता चाहिन्छ क्या। त्यो भनेको प्रशासनले मध्यस्थता गरेर यो समस्याले चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो कुरा हो।
अनि यो जस्तो तपाईँहरूले आन्दोलन अहिले गरिराख्नु भएको छ, आज 15 दिन भयो होइन, 15 दिन हुँदै गर्दाखेरि एक खालको चाहिँ के खालको कुराहरू आइरहेछ भने बाहिर जस्तो यो आन्दोलनले चाहिँ जातीय हिंसा भड्कायो अथवा चाहिँ मिलेर बसेका धराने जनतालाई भड्काउतिर लग्यो भन्ने आरोप तपाईँहरूमाथि छ, कसरी पुष्टि गर्नुहुन्छ?
यो यस्तो हो। अब यो आन्दोलनलाई चाहिँ, यो आन्दोलनलाई होइन, यो धरानलाई नै जातीय द्वन्द्वमा लानको लागि केही तत्त्वहरू क्रियाशील त छन् अहिले पनि, तर त्यो क्रियाशील तत्त्वहरूलाई जो जातीय द्वन्द्वमा लान खोज्ने तत्त्वहरूलाई रोक्नको लागि चाहिँ यो धरना कार्यक्रम हो। यो कार्यक्रमले चाहिँ धरानले शान्त बनाउनको लागि, मिलेर बसेको धरानलाई सदाबहार मिलाउनको लागि यो धरना कार्यक्रम हो हाम्रो। तर त्यसले अतिरञ्जित बनाएर चाहिँ उल्टो किसिमले चाहिँ त्यो अपव्याख्या गरिन्छ। त्यो चाहिँ उहाँहरूले जसले बोल्नु भएको छ तर उहाँमा सोच्ने शक्ति छैन भन्न चाहन्छु म त्यस्तो कुरामा चाहिँ।
बरु एउटा सञ्चारकर्मीमाथि सबैजना धराने खनिए भन्ने आरोप पनि तपाईँहरूमाथि छ।
यहाँ सञ्चारकर्मीमाथि खनेको होइन, यो सञ्चारकर्मी प्रति होइन, जो कुरा उठेको सञ्चारकर्मी होइन भन्ने किसिमले पनि यहाँ आइराखेको छ होइन। तर हामी त्यो प्रति होइन, हाम्रो आवाज त के हो भन्दाखेरि जुन भ्रष्टाचारको कुरा उठेको छ, लागु पदार्थ खुल्लम खुल्ला के अरे बेचबिखन भन्ने कुरा आएको छ, यौन काण्डका कुराहरू आएको छ, यौनकर्मी भनेर होइन आरोप दिएको छ, यसलाई चाहिँ छानबिन गरेर अन्त्य गर भन्ने कुरा हो, कुनै व्यक्तिप्रतिको हाम्रो होइन। यो त सिङ्गो भ्रष्टाचार छ भने रोकौँ भन्ने हो नि त। खुल्लम खुल्ला लागु पदार्थ औषधि बेचबिखन हुँदैछ भने त्यसले रोकौँ भन्ने कुरा पो हो त। कहाँ हामीले चाहिँ एउटा व्यक्ति केन्द्रित गरे होइन, तर जो प्रश्न उठ्यो त्यो सही हो भने त्यसले चाहिँ के अरे त्यसलाई चाहिँ हामी प्रमाण जुटाउँ, त्यो व्यक्तिहरूले चाहिँ कारवाही गरौँ भन्ने कुरा हो। तर व्यक्तिप्रतिको होइन, हामीले चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ होइन। जो यहाँ चाहिँ अब त्यो रूपमा चाहिँ लागु पदार्थ औषधि बेचबिखन छ भने त्यो गर्ने व्यक्तिहरूले कारवाही हुनुपर्छ भन्ने कुरा हो नि त। त्यसले गर्दाखेरि व्यक्तिप्रतिको हाम्रो लान्छना होइन यो।
तपाईँहरू चाहिँ मेयर हर्क साम्पाङको पक्षको मान्छे पनि भन्नुहुन्छ।
होइन, हाम्रो मेयर पक्षको पनि होइन, हामी सिङ्गो धराने जनताको पक्ष हो, सिङ्गो नेपाली जनताको पक्ष हो र यो धरानले बनाऊ भन्ने पक्ष हो, सिङ्गो यो देशले बनाऊ भन्ने पक्षधर हो। त्यसले गर्दाखेरि हामी कुनै व्यक्ति केन्द्रित छैनौँ, कुनै व्यक्तिहरूले चलाएर हामी चलेका छैनौँ। हामी स्वस्फूर्त रूपमा यो कोण सभामा उपस्थित हुँदै आएका छौँ आज 15 दिनसम्म। हामी मात्र के भन्दाखेरि न्यायको लागि लड्ने एउटा जमात हो यो। यो के अरे यहाँ चाहिँ अब दुई तिनवटा संस्थाहरू छन्, खुलेर आएकाहरू छन् होइन, तर नखुलिकन व्यक्तिगत रूपमा चाहिँ धेरै साथीभाइहरू आफ्नै तरिकाले आउनु भएको छ होइन, स्वस्फूर्त रूपमा आउनु भएको छ। त्यसले गर्दाखेरि 9 जना बसेका चाहिँ अन्यायपूर्वक हो, अन्यायमा बसेकाहरूलाई चाहिँ रिहाई गर्नुपर्छ भन्ने न्यायको लागि चाहिँ हामी लडेका हौँ।
स्वतन्त्र धराने समाज के अरे तपाईँहरूको स्वतन्त्र धराने नागरिक समाजको आन्दोलन,
स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाज छ, पहिचानवादी मोर्चा छ होइन, लगायत संस्थाहरू।
छन्।
तपाईँहरूको पछि राजनीतिक दलको पनि समर्थन छ।
होइन, राजनीति के हो भन्दाखेरि हामी नेपाली नागरिक भइसकेपछि यो देशलाई बनाउनको लागि राजनीति चाहिन्छ नै। फेरि त्यसको लागि के अरे पार्टी निर्माण गर्ने कुराहरू रहि नै रहन्छ। तर अहिलेको हकमा चाहिँ हामी अन्यायको विरुद्धमा लड्या हो। अब यो देश बनाउनको लागि त्यो 84को तयारी त हामीसँग छ। किन छैन तपाईँले भन्नै पर्छ। किन भन्दाखेरि यो देश अहिलेसम्म नेतृत्व गर्नेहरूले यो देश बनाउन सकेन। हामीलाई अहिले अस्ति मैले धेरैचोटि भनिसकेको छु, अहिले 24 खर्ब 33 अर्ब ऋणमा हामी छौँ। प्रत्येक नेपाली जनताको टाउको टाउकोमा चाहिँ 83,000 ऋण छ। अब यसलाई चाहिँ अब कसरी हामीले चाहिँ यो ऋण तिर्ने भन्दाखेरि भ्रष्टाचार जसले गरेका छ त्यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर गरेको भ्रष्टाचारलाई उठाएर ऋण तिर्नुपर्छ। यो देशले बनाउनुपर्छ। यो बेरोजगारीलाई रोजगारी के अरे दिने खालको बनाउनुपर्छ। जो युवाहरू आज लाखौँ विदेशी एका छन्, आफ्नो श्रीमती छोडेर, आफ्नो बुवा आमा छोडेर, आफ्नो लालाबाला नानीहरू छोडेर गइरहेका छन्, अब त्यो स्थिति बन्द गर्नुपर्छ। बरु विदेशीहरूलाई चाहिँ यो देशमा चाहिँ काम गर्ने ल्याउने खालको देश चाहिँ बनाउनुपर्छ भनेर चाहिँ त्यो खालको पार्टी निर्माण गर्नुपर्छ, त्यो खालको शक्ति निर्माण गर्नुपर्छ। त्यसको लागि त कोही न कोही त अगाडि बढ्नु पर्यो। त्यसको लागि हामी अब धराने जनता, सिङ्गो 77 जिल्लाका अग्रगामी जनता, यो देशलाई चाहिँ माया गर्ने वास्तविक राष्ट्रवादी होइन, वास्तविक देशलाई के गरौँ भन्ने अब हामी प्रगतिशील युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ र यो बिग्रेको देशलाई चाहिँ बनाउने जिम्मा अबको हामी प्रगतिशील युवाहरूले चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अभियान चाहिँ चल्छ। फेरि
अब अन्तिम प्रश्न भनेको तपाईँहरूले नागरिक समाजको नामबाट भोलि राजनीतिक दल गठन गर्नुहुन्छ?
होइन, अहिलेको हकमा नागरिक समाज छ, अघि मैले भने पहिचानवादी मोर्चा छ, समाज छ, त्यो भनेको पार्टी होइन अहिले। तर अब देशले कथाले माग्यो नि त, देशले माग्यो नि त। यहाँ त अब भएका दलहरूले यो देशलाई सम्हाल्न सकेनन्, बनाउन सकेनन्, खालि भ्रष्टाचार मात्र बढ्यो, खालि अनियमितता भयो, न्यायको कहिले भएन, न्यायको कुरा कहिले सुन्ने भएन होइन। त्यसले गर्दाखेरि त्यसले भ्रष्टाचार मुक्त बनाउनको लागि, यो देशले बनाउनको लागि त के न के त हामीले सोच्नु पर्यो नि त। जहिले त यसरी हामी स्वतन्त्र भएर त बस्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले राजनीतिक दल त खडा गर्ने स्थितिमा चाहिँ छौँ, तर त्यसको लागि सिङ्गो मेचीदेखि महाकालीसम्मका 77 जिल्लाका अघि मैले भने प्रगतिशील विचार बोकेका नेता, व्यक्तित्व अर्थात् नागरिक होइन, अर्थात् युवाहरू सबै मिलेर चाहिँ त्यो दल बन्छ। त्यो स्थितिमा चाहिँ हामीले चाहिँ अब यो पुराना रिटायर भएका पार्टी दलहरूलाई चाहिँ को विकल्पको एउटा पार्टी चाहिँ निर्माण गर्नुपर्छ। त्यसले मात्र यो देशलाई चाहिँ सम्हाल्न सक्छ, यो देशले बनाउने जिम्मा लिन सक्छ भन्ने हो।
धन्यवाद।
अहिले जो 9 जना हाम्रो साथीहरू हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले अब म्याद थप्ने भन्दा पनि अब चाहिँ कागजी कुराहरू मिलाउने, उहाँहरूलाई मिलाएर रिहाई गर्ने भन्ने कुराहरू चाहिँ अब आएको छ होइन। र त्यसमा चाहिँ हामीले पनि समन्वय गरिरहेछौँ। अहिले समन्वय भएको हिसाबले नै आजको कोण सभा अलिक छोटो मिठो गऱ्यौँ होइन। र हिजो तपाईँहरूले केही अब मिडिया मार्फत हामीले आफ्नो कुराहरू पनि राखेका थियौँ। अब आजसम्ममा केही कुरा आएन भने, अर्थात् प्रशासनले चाहिँ हामीसँग समन्वय गरेन भने नयाँ चरणको आन्दोलन लाने, त्यो आन्दोलनको रूपहरू पनि हामीले हिजो भनेका थियौँ होइन, अहिले नभनौँ, त्यो गर्ने पक्षमा थियौँ। तर उहाँहरूले समन्वय गरेको हुनाले त्यो आन्दोलन फिर्ता गऱ्यौँ। अब त्यो पनि अहिले नभनौँ, तर अहिले चाहिँ राम्रै समन्वय भएको हिसाबले होइन, उहाँहरूले पनि राम्रोसँग संवाद सहमति गर्दै आउनुभएको हुनाले, समन्वय गर्नुभएको हुनाले हामीले यो आन्दोलनलाई चाहिँ अब घोषित आन्दोलन चाहिँ अगाडि बढाएनौँ। अहिले हामी शान्तिपूर्ण रूपमा अहिले यहाँ धरना कार्यक्रम चाहिँ अब सामान्य नै मानिन्छ होइन, धरना कार्यक्रम हामी बस्यौँ र भोलि 3 बजे पनि हामी बस्छौँ। किन भन्दाखेरि जबसम्म हाम्रो कार्यकर्ता रिहाई हुँदैन त्यो धरना कार्यक्रम त रहने हो। तर अहिले समन्वय गर्दाखेरि चाहिँ उहाँहरू पनि पोजिटिभ भएको हिसाबले चाहिँ हामीले अलिकति यसलाई चाहिँ फितलो बनाएका छौँ।
त्यो सम्भवतः रिहा कहिलेसम्ममा हुने?
अहिले होइन, यो यतिसम्म नभनौँ होइन, यो अब मिडियामा यसलाई अब किन प्रचार गर्ने, तर हाम्रो मान्छेहरू छिटै रिहाई भन्दै आएको हुनाले नै हामीले चाहिँ यसलाई चाहिँ अलिकति छोटो मिठो बनाएका छौँ। समन्वय।